रवि लामिछानेको रिट हेर्न नमिल्नेमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपाका सभापति रवि लामिछानेको थुना सम्बन्धी बन्दी प्रत्यक्षीकरणको रिट हेर्न नमिल्नेमा परेको हो। सोमबार न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको यो रिट फुयालले यसअघि पनि लामिछानेसँग सम्बन्धित मुद्दा हेरिरहेको आधारमा उनको इजलासमै हेर्न नमिल्ने ठहर गरेको बताएका छन्। रिटमा रविको तर्फबाट उनकी पत्नी निकिता पौडेलले आइतबार सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सोमबार सुनाइ तोकिएको भए तापनि यसको इजलास भने परिवर्तन गर्न आवश्यक ठहर गरेकोले प्रक्रिया अगाडि बढाउन नसकेको बताएका छन्। यसअघि चैत 22 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको फैसला उल्टाउँदै लामिछानेलाई थुनामा पठाउन आदेश दिएको थियो। जिल्ला अदालतले उनलाई सुप्रिम बचत तथा ऋण सहकारी ठगी तथा सङ्गठित अपराधको अभियोगमा 1 करोड रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उच्च अदालतले आदेशपछि लामिछाने हाल रूपन्देही कारागारमा थुनामा रहेका छन्। त्यसै मुद्दामा चैत 31 गते सर्वोच्चमा भएको सुनाइमा अदालतले सरकारको पक्षबाट कैफियत प्रतिवेदन मागिसकेको छ। फेरि कुन इजलासले रिट हेर्छ र रविको कानुनी लडाईँ कुन दिशातर्फ अगाडि बढ्छ भन्ने यति बेला प्रश्नवाचक चिन्ह खडा भएको छ।